वास्तवमा गीत सङ्गीत भनेको मनोरञ्जनको मात्र साधन होइन। देशमा भएको ठुल्ठुला परिवर्तनमा गीत सङ्गीतको पनि ठुलो भूमिका रहेको छ। गीत सङ्गीतको माध्यमबाट चेतना बढाइएको छ। गीत सङ्गीत नै हो कर्खा पनि, जसबाट सेनाको हौसला बढाइएको छ। युद्ध जित्नलाई गीत सङ्गीतको पनि ठुलो महत्त्व रहेको हुन्छ। संसारका कैयौँ देशहरूमा कैयौँ गीतहरू प्रतिबन्धित भएका छन्, जुन गीतले सत्ता डगमगाएको थियो। नेपालकै कुरा गर्ने हो भने नारायण गोपालका गीत पनि प्रतिबन्धित भएका थिए। पछिल्लो समय पशुपति शर्माको गीतलाई पनि राज्यले प्रतिबन्ध लगाएको थियो। गीत सङ्गीत अनि कलाकारिता समाजको ऐना नै हो, छर्लङ्ग देखाइदिन सक्छ प्रतिबिम्ब। त्यसैले त भनिन्छ कलाकार देशका गहना हुन्। प्रकाश सपुतले आफ्नो गीत पीर सार्वजनिक गरेका छन्। यस पीर गीतको भिडियोमा एक पूर्व लडाकु अभावको कारणले देह व्यापारमा लागेको भूमिका पनि रहेको छ र त्यही भूमिकालाई लिएर माओवादी केन्द्रका विभिन्न नेता कार्यकर्ताले आपत्ति जनाएका छन्, हटाउनका लागि चुनौती दिएका छन्, धम्की दिएका छन्। त्यस्ता चुनौती र धम्कीलाई सरसर्ती हेर्दाखेरि गायक प्रकाश सपुतलाई सुरक्षा खतरा बढेको छ। माओवादी द्वन्द्वले दिएको पीडा सम्बन्धी म्युजिक भिडियो कारण चर्चामा आएका उनलाई धम्की आउन थालेको छ। सपुतलाई माओवादी सम्बद्ध सङ्गठनका पदाधिकारीले नै धम्की दिन थालेका छन्। युट्युबबाट भिडियो हटाउन धम्की बढ्न थालेको छ। माओवादी सम्बद्ध अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले भिडियो नहटाए चुप नलाग्ने भन्दै धम्की दिएकी छिन्। सामाजिक सञ्जालमा पनि उनी विरुद्ध धम्की आएको छ। माओवादी केन्द्रीय सदस्य दीपिकाले पनि चेतावनी दिएका छन्। उनले म्युजिक भिडियोमा देखाएको कतिपय दृश्य आपत्तिजनक मात्र नभई दण्डनीय भएको बताएका छन्। प्रकाश सपुत मिडियामा आएका छैनन्, तर यस पिर गीतको भिडियोमा अभिनय गर्ने एक कलाकार केशु पुनको कुरा सुन्दा जो कोहीको आँखा रसाउन सक्नेछ। भिडियोमा त अभिनय थियो, तर वास्तवमा केशु पुन पनि स्वयं सशस्त्र युद्धमा माओवादी पार्टीको तर्फबाट जनवादी कलाकारको रूपमा खटिएको पाइयो। हतियार नबोके पनि हामीले माइक बोकेका थियौँ, मलाई पनि कहाँ रहर छ र यसरी होटेलमा गएर नाच्न भन्दै उहाँले भनेको यो कुराले साँच्चै नै भावुक बनाउँदछ।
अब जुन विवाद अहिले चलेको छ, विशेष गरेर तपाईँ कलाकार र तपाईँको भूमिका कस्तो पनि रह्यो भने तपाईँ यो सशस्त्र द्वन्द्वमा एउटा सांस्कृतिक कलाकारका रूपमा पनि सामयिक हुनुभएको, त्यो विचारसँग आफ्नै ढङ्गले सहमति जनाएर त्यसमा सांस्कृतिक रूपमा होमिनु भएको व्यक्ति र यो गीतमा चाहिँ तपाईँको जुन भूमिका दिइएको छ त्यो भूमिकालाई लिएर विवाद सिर्जना गरिएको छ।
हजुर हजुर
सबभन्दा पहिला जुन भूमिका यो गीतमा, यो गीतले को स्टोरी टेलिङमा भनौँ, यो कथा प्रस्तुतिमा राखियो, तपाईँ आफै पनि त्यो युद्धमा सहभागी हुनुभएको कुनै न कुनै रूपले हतियार नबोके पनि एउटा सांस्कृतिक युद्ध त तपाईँले पनि लड्नुभएको हो होइन, त्यस अर्थमा सहभागी, सक्रिय सहभागी हुनुभएको, तपाईँलाई चाहिँ यो आपत्तिजनक लाग्यो कि लागेन, अथवा तपाईँलाई पहिल्यै यो कुरा थाहा थियो कि थिएन?
होइन, यस्तो सर, हामी पहिल्यै छलफल गर्दाखेरि चाहिँ मैले उठाउन खोजेको कुरा चाहिँ यो हो र त्यही छापामारको लडाकु महिलाहरू चाहिँ यो व्यापार गरेको छन् है भनेर त्यो देखाउन खोजेको चाहिँ होइन।
हजुर,
बिल्कुल एउटा समाजमा घटेको यथार्थ कुरालाई चाहिँ हामी एउटा उठान गरौँ, एउटा विषयवस्तुलाई ल्याउँ भन्ने कुरा चाहिँ हामी छलफल गरिराख्दाखेरि चाहिँ ठिक छ नि त। एउटा अहिले चाहिँ अब एउटा यो बिर्सिरहेको अवस्थामा चाहिँ होइन, कहाँ के गर्दैछन् भनेर लडाकुलाई मात्र गरे पनि होइन, एउटा समाजमा एउटा हाम्रै आँखा अगाडि घटिरहेको घटनालाई चाहिँ हामी एउटा कलाकारले त एउटा उतार्न त पाइयो नि, कलाकार त स्वतन्त्रता रूपमा बाँच्नु पाउने होइन र।
हो, बिल्कुल, हो,
अनि त्यो भएको भएर हामीले चाहिँ एउटा उठान विषयवस्तुलाई चाहिँ उठान गरेको, बिम्बको रूपमा उठान गरेको हो सर।
बिम्बको रूपमा तपाईँको अनुभव कस्तो छ त? तपाईँलाई के लाग्छ त, जसरी यो गीतले भनियो नेतृत्वले बिर्सियो अथवा जनताका मुद्दा बिर्सिए, केही मान्छेहरू जसका लागि लडियो तिनको मात्र जीवन राम्रो भयो, तर मानिसहरू कोही खाडीमा जान बाध्य भए, कोही मुटु देशलाई माया गरेर छातीभरि घाउ बोकेर यहीँ बसेका छन् भनेर भनिएको छ।
हजुर हजुर हजुर
तपाईँको आफ्नै अनुभव चाहिँ के त? तपाईँ पछाडि पारिनु भयो, तपाईँ लगायत धेरै साथीहरू जसले यो भनौँ न सांस्कृतिक रूपमा अगाडि लड्नु भएको थियो, तपाईँको अनुभव चाहिँ कस्तो छ त?
हजुर। मेरो अनुभव चाहिँ यस्तो हो सर, जस्तै
मतलब यो गीतले, यसको मर्मले तपाईँको प्रतिनिधित्व गर्छ?
एकदमै गर्छ नि सर, किन नगर्नु। हिजो बिहान हामी पनि त्यही सडकमा, हिजो बिहान हामी सडकमा कुदिराख्दाखेरि एउटा जुत्ता लाउन नपाएर हामी खाली खुट्टा त्यो सडकमा नाचेका छौँ। एउटा खुट्टाको छाला फाल्दै हामी त्यो सडकमा त एउटा सांस्कृतिक कार्यक्रम त हामी प्रस्तुत गरेका छौँ नि त, होइन र? आज त्यही सांस्कृतिक कार्यक्रममा हामी नाचिराख्दा, आज चिल्लो गाडी चढिराख्दाखेरि हामी सँगै ठोकियो भने उहाँहरूले हामीलाई चिन्नुहुन्न, होइन? यदि मसँग हिजो बिहान त्यो सिप थियो भने त म हिजो आमूल एउटा देश परिवर्तन गर्नुपर्छ है जनताको लागि, देश र जनताको लागि गीत गाउँदै नाच्दै हिँडेको मान्छे आज म एक छाक खानलाई म होइन, कसैले म एक छाक खानलाई म कसैले जाँड रक्सी खाएको ठाउँमा गएर म नाच्नुपर्ने एउटा बाध्यता मेरो छ नि त।
किनभने मसँग एउटा सिप भएन नि त, अन्य सिप त।
ए अहिले
किनभने हिजो हामी त 12-13 वर्षसम्म त हामी एउटा राजनीतिको थुरुमा हामी एउटा नाच्दै गाउँदै हिँड्यौँ नि त।
हो,
आज कति ती कलाकार कति छन्, त्यस्ता कलाकार खोज्न जानुहोस् होइन, आज प्रत्येक दोहोरी साँझमा उनीहरू गाउन बाध्य छन्। हिजो बिहान देश र जनताको लागि गाउने मान्छे, आमूल परिवर्तनको लागि एउटा सांस्कृतिक एजेन्डा बोकेको मान्छे आज दोहोरी साँझमा बसेर उनीहरू गाउन बाध्य छन्। दोहोरी साँझमा दुई चारजना रक्सी खाएर हल्लिएर आउने भरमा हामी त्यहाँ गाउन बाध्य छौँ, त्यहाँ गएर हामी नाच्न बाध्य छौँ। त्यो हाम्रो खास त्यो पेसा हो र होइन नि त।
मनले मान्दैन नि होइन?
मनले त कहाँ मान्छ र? मन त यति पीडा हुन्छ कि तर व्यक्त गर्ने ठाउँ त कहाँ छ र? छैन नि त। पीडा भए पनि हामी त एउटा बाँच्नको लागि त आधार त चाहियो नि त, होइन र?
हो
हामी आज बाँच्नको लागि त हामीले काम गर्नु परेन, गर्नु पर्यो नि त। हामी सधैँ पार्टीको झोला बोकेर पार्टीको मान्छेले हामीलाई सबै पुरा त गरेको छैन नि। हिजो बिहान हामी सँगै एउटै रोटी बाँडेर खाँदै खाँदै हिँड्दै गर्दाखेरि, एउटै रोटी बाँडेर खाँदै गर्दाखेरि आज त्यो एउटै रोटी खाएको मान्छे सत्तामा पुगिराख्दाखेरि त्यो मान्छे तिनीहरूले हामीलाई फर्केर हेरेको छन् छैन नि त। मैले त म एउटा केवल पात्र हुँ, एउटा निभाएको भूमिका, तर मैले त्यस्तो पीडाहरू मैले नजिकबाट एकदमै देखेको छु।
हो
मैले सायद बन्दुक बोक्न सकिनँ होला, त्यो आफ्नो ठाउँमा छ, कलम बोक्न सकिनँ होला आफ्नो ठाउँमा छ, तर मैले त माइक त बोकेँ नि त, देश र जनताको लागि माइक त बोकेँ नि त।
हो।
माइकबाट मैले एउटा बुलन्द आवाजले सबैको कान कानमा देश परिवर्तन गर्नुपर्छ, राजतन्त्र फालेर गणतन्त्र ल्याउनुपर्छ भन्दै हिँड्दै गर्दा म 60-61 सालमा त म क्लास 3 मा पढ्दै गर्दा मलाई के थाहा थियो होला र? म क्लास 3 मा पढ्दै गर्दा त म नाच्न हिँडेँ त हिँडेँ नि त। त्यही गर्दाखेरि छाप्ने के भइदियो भने हामीले बाँकी गीत त सुन्नै हुन्न, पार्टीको भन्दा अरू गीत त सुन्नै हुन्न हामीले। पार्टीको गीतभन्दा अरू सुन्यो भने त भोलि हामी हरेक कुरा हुन्छ।
तपाईँको एउटा भिडियो पनि आयो जस्तो लाग्यो मलाई, यो तपाईँले उपलब्ध गराउनु भएको हो, दोहोरीमा नाच्नुभएको हो?
हजुर, यो मेरो 2 वर्ष अगाडि म बराइनमा एउटा नेपाली दोहोरीको ओपनिङ थियो, त्यो ओपनिङ सेरेमनीमा म गएको थिएँ।
हजुर हजुर।
त्यो बेलामा अरू यो हेरिराख्नुहोस् न तपाईँले होइन, यो नाच्नलाई मलाई रहर छ, बाध्यता हो यो मेरो, मैले जीविकोपार्जन त गर्नु पर्यो नि त होइन र? मलाई यसरी नाच्नलाई मेरो मुटु पोल्छ भन्ने भने मुटु भक्कानिएर आउँछ यसरी नाच्नलाई, तर म बाध्यता हो नि त त्यो नाच्न जानुपर्ने होइन र?
क्रान्तिको लागि नाच्दै र गाउँदै हिँड्नुभएको उहाँको यो भनाइले साँच्चै नै मन दुखेर आएको छ। त्यसै गरी यता जनता समाजवादी पार्टी सङ्घीय परिषदका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रकाश सपुतको गीतमा आपत्ति मान्नुपर्ने कुरा नभएको बताएका छन्। माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले विरोध गरिरहेका छन्, तर जनयुद्धका प्रमुख पात्रमध्येका डाक्टर बाबुराम भट्टराईले भने गीतले जनयुद्धको विरोध नगरेको, बरु अपूर्ण क्रान्तिको पीडा दर्शाएकाले आपत्ति मान्नुपर्ने कुरा नभएको बताएका छन्। क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने पो हो, गीतका सर्जकलाई किन धम्काउने, उनले प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्, म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्दछु र भन्छु, त्यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिका पीडा दर्शाएको छ। त्यस निम्ति क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने पो हो त, गीतका सर्जकलाई किन धम्काउने? तिसौँ लाखले गीत हेरिसक्नु भएको छ, लाखौँ लाखले गीतलाई मन पराइसक्नु भएको छ। आपत्ति जनाउनु भयो उहाँहरूले खोज्न जरुरी छ। कतै यस्तै घटना त घटिरहेका छैनन्। सकारात्मक कुरा मात्र नसोचौँ, सकारात्मक कुराले पनि हेर्ने गरौँ।